ध्यान भनेको ऊर्जाको विविध अवस्था नै हो वा अरू केही हो, वा आत्मा परमात्मा पनि ऊर्जाका रूप हुन् कि? किनभने गुरुले प्रायःजसो ऊर्जाको विज्ञान र यसको प्रक्रियाको व्याख्या विस्तारमा गरिराख्नु भएको छ। यो प्रश्न अत्यन्तै अन्तर्दृष्टिले भरिएको छ। हामीले यहाँ बोध विज्ञानमा प्रयोग गर्दाखेरि जुन विषयहरू आए र जुन विषयमा प्रयोग गरायौँ तिनको गहिराईमा गएर यो प्रश्न जन्मिएको छ। यसको उत्तर ठिकसँग बुझ्नुहोला। धेरै कुराहरूको समाधान यहाँबाट आउन सक्छ यदि तपाईँ अन्तर्दृष्टि, इन्साइट खोजिराख्नु भएको छ भने। ध्यान भनेको ऊर्जाको विविध अवस्था नै हो? होइन। ऊर्जा जेलाई भनिन्छ त्यसमा दुईटा कुरा पर्छन्। परमात्मा तत्त्व र प्रकृति तत्त्व मिसिएपछि ऊर्जा बन्छ। परमात्मा तत्त्व र प्रकृति तत्त्व दुवै जब एकै ठाउँ आउँछन् त्यसलाई ऊर्जा वा शक्ति भनिन्छ। अब ध्यान ऊर्जाको विविध अवस्था नै हो। ध्यान यस्तो अवस्था हो, यस्तो स्थिति हो जहाँ तपाईँ आफ्नो केन्द्रबिन्दुमा पुग्नुहुन्छ र त्यो केन्द्रबिन्दुबाट सबै ऊर्जा प्रकट हुन्छन्, तपाईँमा ऊर्जाहरू प्रकट हुन थाल्छ। तपाईँ ध्यानको माध्यमबाट परमात्मा तत्त्वमा हाम फाल्नुहुन्छ र त्यहाँ ऊर्जाको प्रकृति तत्त्व जुन छ, दृश्य तत्त्व, दृश्य प्रकृति हो, प्रकृति तत्त्व त्यहीँबाट जन्मिन्छ। त्यसकारणले ध्यान चाहिँ ऊर्जाको केन्द्रबिन्दु हो जहाँबाट ऊर्जा जन्मिन्छन्। आत्मा परमात्मा पनि ऊर्जाको रूप होइन, ऊर्जा चाहिँ आत्मा परमात्माको रूप हो। आत्मा परमात्मा शब्द अत्यन्तै सजिलो छ, तर हो के? अब यसमा धेरै लामो चर्चा त अहिले हामी गर्दैनौँ, किनभने त्यो अनुभवको ठाउँमा पुगिसकेका छैनौँ। अलिकति चर्चा चाहिँ थोरै चाहिँ गर्न सक्छौँ। सामान्यतया के भनिन्छ भने आत्मा र परमात्मा अलग हुन् भनिन्छ, तर यो सिधै गलत हो। अयम आत्मा ब्रह्म, यही आत्मा नै ब्रह्म हो, आत्मा नै। तर त्यो नभेटिकन हो कसरी भन्नुहुन्छ तपाईँले? तपाईँको लागि सैद्धान्तिक हुन्छ अहिले, हो कि होइन? अनि त्यो जब एउटा व्यक्तिले आफूमा मात्रै अनुभव गर्यो त्यो आत्माको रूपमा अनुभवमा आउँछ, तर जब तपाईँले समष्टिमा त्यसलाई अनुभव गर्नुहुन्छ त्यसलाई परमात्मा भनिन्छ। जब समष्टिमा अनुभव गर्नुहुन्छ, तर पहिले त्यसका लागि त आफूमा अनुभव गर्नु पर्यो। आफूमा अनुभव गर्दा आत्मा भयो, समष्टिमा अनुभव गर्नुभयो भने परमात्मा भयो। अर्को ढङ्गले भन्नु पर्यो भने आफूमा अनुभव गर्नुभयो भने ईश्वर भयो, समष्टिमा अनुभव गर्नुभयो भने परमेश्वर भयो। यी अलग अलग शब्द हुन्, अलग अलग गुरुहरूले अलग अलग समयमा कुन शब्द प्रयोग गर्दा बुझिन्छ भनेर प्रयोग गरे, यिनको अर्थ एउटै एउटै हुन्छ। ध्यानले तपाईँ ऊर्जाको भित्री भागमा पुग्नुहुन्छ जहाँबाट ऊर्जा जन्मिन्छ। ऊर्जा जन्मिनुभन्दा पहिलेको अवस्था हो ध्यान। अहमेवासमेवाग्रे नान्यद यद सद सत्परम पश्चादहम यदे तच्च योवशिष्येत सोस्म्यहम। म जतिखेर थिएँ त्यतिखेर केही पनि थिएन, ऊर्जा पनि थिएन। एकपटक त्यो ध्यानको गहिराईमा जब पुग्नुहुन्छ त्यसपछि ऊर्जा आफै बनाउन र बिगार्न सिक्नुहुन्छ। ब्रह्मा विष्णु महेशको तागत तपाईँमा आउन थाल्छ। कस्तो ऊर्जा चाहिन्छ, कस्तो ऊर्जा ल्याउने, कस्तो ऊर्जालाई नष्ट गरिदिने, त्यो सबै खेल्न सिक्नुहुन्छ त्यसको केन्द्रबिन्दुमा पुगेपछि। यो कस्तो हो भने अब मैले गएर कुनै एउटा खेलकुदको मैदानलाई प्रयोग गरेँ भने खेलाडीले त्यसलाई सुधार्ने उसँग केही पनि छैन, तर यदि त्यसको चाहिँ मूल संरचनाकार हो भने त्यो खेलाडीले पहिल्यै भनिदियो वा मूल संरचनाकारले पहिल्यै चाह्यो भने त त्यसलाई जस्तो मन लाग्यो त्यस्तै बनाउन सक्थ्यो नि। तपाईँ खेलाडी नभएर त्यो खेलाडी नभएर खेल मैदानको मालिक बन्न पुग्नुहुन्छ ध्यानको माध्यमबाट। त्यहाँबाट आफ्नो जीवनमा जस्तो ऊर्जा चाहिन्छ त्यस्तै ऊर्जा ल्याउनुहोस्, जस्तो ऊर्जा चाहिन्न त्यस्तो ऊर्जा छोडिदिनुहोस्। प्रायःजसो ऊर्जाको विज्ञान र प्रक्रियाको बारेमा विस्तार गरिराख्नु भएको छ। हामी ऊर्जाकै चर्चा गर्छौँ। किन ऊर्जाकै चर्चा गर्छौँ भने ऊर्जामा परमात्मा तत्त्व र प्रकृति तत्त्व दुईटै छन् र हाम्रो जीवनमा दुईटै अनुभवमा आएका छन्, एकैचोटि अनुभवमा आउँछन्। शिव र शक्ति वा राधा कृष्ण वा सीताराम जे भन्नुहोस्, एउटै नाम हुन्, वा लक्ष्मी नारायण एउटै शक्तिको नाम हो। ती दुईटैको हामी साझा अनुभवमा काम गरिरहेछौँ।